प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 15 गते भदौ 2081 साल शनिबार, 31 तारिक अगस्त 2024 यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। आज मानिसको जीवनमा आशिष प्राप्त गर्नु, आशिष प्राप्त गर्नु। र इजकियलको किताब 34 अध्यायको 26 पदमा, म तिनीहरूलाई मेरो डाँडाको छेउछाउमा बसाल्नेछु र ठिक ऋतुमा तिनीहरूका निम्ति झरी पठाइदिनेछु र आशिषको झरी त्यो हुनेछ। आमेन। पढिएको वचनमा हामीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आज हामी आशिषको बारेमा केही कुराकानी हामी गर्नेछौँ यहाँहरूको अगाडि। र विशेष हाम्रो परमेश्वर असाध्य प्रशस्ततामा अनि प्रेमको परमेश्वर हुनुहुन्छ, प्रशस्तताको र प्रेमको परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा पनि यही हो कि उहाँका सन्तानले प्रशस्त आशिष, अनुग्रह अनि आनन्द अनुभव गरून्। तर बाबु र बारीप्रति हाम्रो तालमेल मिलेको हुनुपर्छ। बाबु भन्नाले परमेश्वर अनि बारी भन्नाले हाम्रो गरी खाने पेसा। बाबुबाट पाएका प्रतिज्ञाहरू प्रार्थनामा दाबी गर्नुपर्छ अनि बारीमा पसेर पसिना सहित भरमग्दुर परिश्रम गर्नुपर्छ। कदाचित अभाव भइपरिआउँदा भने माथिबाट मन्ना झर्छ, तर जब कनान पुगिन्छ तब मेहनत गरेर खेतीबारी गर्नुपर्छ। जब परमेश्वरको आशिष वर्षिन्छ त्यो थरर पोखिन्छ, तर माथि उद्धृत गरिएको यो माथि भनिएको यो पद इजकियल 34:26मा पदमा भनिए झैँ कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरको आशिषको भल पनि बग्न सक्छ। खडेरीको समय बितेर जान्छ अनि हाम्रो प्याला चुलिएर पोखिन थाल्छ, जुन भजन सङ्ग्रह 23:5 हामी पाउँछौँ। अनि भरिएर एउटै खाली भाँडा पनि बाँकी रहने छैन। दोस्रो राजा 4:6 धर्मशास्त्रभरि नै परमेश्वरको प्रशस्तताको बारेमा पढ्न पाइन्छ, हामी अध्ययन गर्न पाइन्छ। पवित्र वासस्थान बनाउनको लागि मोशाले आग्रह गर्दा त्यहाँ हामी देख्छौँ मानिसहरूले यति धेरै दिए कि अब अरू ल्याउनलाई कराई या त भाँडो थिएन। प्रशस्तता साथ दिनको लागि परमेश्वरले नै मानिसहरूको मनलाई पगाल्नुहुन्छ। हामीद्वारा परमेश्वरले गर्न चाहनुभएको कामको लागि उहाँका स्रोतहरू प्रशस्तै मात्रामा छन्। प्रभु येशू ख्रीष्टको सेवकाईमा पनि उहाँले यस्ता खालका सिद्धान्तहरू लागू गर्नुभएको थियो। उदाहरणको लागि जब उहाँले 5000 मानिसहरूलाई खुवाउनु भयो, बाइबलमा लेखिएको छ मर्कुस 6 अध्यायको 42 देखि 43 पदसम्म, औ सबैले खाए र तृप्त भए, सबैले खाए र तृप्त भए अनि तिनीहरूले रोटी र माछाहरूका टुक्रा 12 टोकरी भरि उठाए। हामीले परमेश्वरसँग ठुला ठुला कुराहरू मागेको पनि उहाँ चाहनुहुन्छ, ताकि हामी परमेश्वरको भवनको पुष्टकारी भोजनले प्रशस्त गरी तृप्त हुन सक्छौँ, फराकिलो ठाउँमा आउन सकौँ। भजन सङ्ग्रह 18:19 अनि परमेश्वरले प्रतिज्ञा गर्नुभए झैँ प्रशस्त दुध र मह बग्ने जीवन अनुभव हामी गर्नेछौँ। व्यवस्था किताब 6 अध्यायको 3 पदमा। अनि प्रभुले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, तिमीहरूका मुख आ गर र म त्यो भरिदिनेछु। भजन सङ्ग्रह 81:10 हामी पाउँछौँ। प्रभुले भन्नुभयो, मसँग माग र म अन्य जातिहरूलाई तिम्रो सम्पत्ति तुल्याइदिनेछु र पृथ्वीको पल्लो छेउसम्म तिम्रो अधिकारमा राखिदिनेछु। भजन सङ्ग्रह 2:8 हामी पाउँछौँ। याबेस भन्ने व्यक्ति, प्रभुको दास, उनले परमेश्वरसँग यसरी प्रार्थना गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। औ परमप्रभुले तिनको बिन्ती सुन्नुभयो। पहिला इतिहास 4:10 हाम्रा प्रशस्तताको प्रभुले दिनुभएको यो प्रतिज्ञा हामी हरेकमा पूरा भएको होस्। परमप्रभुले आकाशको उत्तम भण्डार उघारेर तिमीहरूका भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातको मेहनतमा आशिष दिनुहुनेछ अनि तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ र ऋण लिने छैनौ। व्यवस्था 28:12। अब यसमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि हाम्रो कर्तव्य कुँजेछौँ भने मात्र, नत्र भने हामीले हात बाँधेर होइन, तर परिश्रम गर्नै पर्छ, चाहे त्यो आफ्नै बारीमा होस् वा सरकारको बारीमा होस् वा कुनै मालिकको बारीमा होस् या त कसैको बारीमा होस्। परिश्रम बिना परमेश्वरबाट कुनै पनि सम्पत्ति, धन सम्पत्ति हासिल गर्न चाहनु भनेको परमेश्वरसँग लटरी खेल्न चाहेको जस्तै। इस्राएलीहरूले 40 वर्षसम्म निःशुल्क मन्न र बटेर चराको मासु खाए, तर यो फोकटमा थिएन, किनकि तिनीहरू निरन्तर उजाड भूमिबाट, उजाड स्थानबाट यात्रा गर्दै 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 गरिरहेका थिए। यो यात्रा एकदमै कठिन थियो। यो यात्रामा उनीहरू भोको नाङ्गो है, विभिन्न प्रकारको दुःख कष्ट उनीहरूले सहनु पर्यो। तर जब उनीहरू कनान पुगे अनि उनीहरूले पाएको त्यो बारीमा परिश्रम गरेर उहाँको अन्न खान थाले, त्यसको भोलिपल्टदेखि नै स्वर्गबाट मन्न झर्न छोडिहाल्यो। येशू किताबमा यसको बारेमा हामी पाउँछौँ। अनि इस्राएलीहरू मन्न र बटेर चरामा नै भर परिरहेका भए आजको यति सम्पन्न इस्राएल हामीले पाउने थिएनौँ। अहिले एक इस्राएली सेकेल बराबर भारतीय रुपियाँ 15 आउँछ। तपाईँ पनि मन्नमा नै भर पर्ने कि आफ्नो परिश्रममा? तर हाम्रा बाहुबलले, हाम्रा पाखुराको बलले नै यो धन सम्पत्ति कमायो भने तिमीहरूले कहिल्यै मनमा नसोच, बरु परमप्रभु हाम्रा परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ अनि तिमीहरूका पिता पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ। यो आजसम्म छँदैछ। व्यवस्थाको 8:17-18 हामी पढ्छौँ। यसर्थ हामीले आशिष प्राप्त गर्ने हो भने परिश्रम र मेहनत गर्नुपर्छ। अब कुनै बारीमा हामीले आफ्नै बगान बारीमा हामीले केही फलाउनु छ भने त्यसमा खनजोत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अनि मात्र त्यो फल खान हामी सक्छौँ। यदि हामी कुनै पनि मेहनत नगरिकन हामी त्यसै हामी फल खान चाहन्छौँ भने त्यो कदापि हुन सक्दैन। त्यही भएर पहिला कोरिन्थी 15:58 भन्छ, तिमीहरूका परिश्रम कहिल्यै व्यर्थ जाँदैन। परमेश्वरले आशिष दिनुहुन्छ हामीलाई, तर हाम्रो मेहनतमा, हाम्रो प्रार्थनामा, हाम्रो लगनमा। र यसर्थ जब हामी प्रभुको सेवकाईमा हामी अघि बढिरहन्छौँ, प्रार्थनामा हामी अघि बढ्छौँ अनि आफ्नो मेहनतमा हामी अघि बढ्छौँ भने प्रभुले के गर्नुहुन्छ? हामीलाई प्रशस्त आशिष हामीलाई दिनुहुन्छ। र परमेश्वरले हामी सबैमाथि धेरै धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँका सुसन्देश सुनेका छन् र यहाँहरू सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हामी मानिस जाति यो धरतीमा आएका छौँ मेहनत र परिश्रमको साथमा आशिष बटुल्नको लागि, र तपाईँ परमेश्वरले हामीलाई मेहनत गर्न र परिश्रम गर्न सहायता गर्नुहोस् अनि तपाईँमा भर परेर अघि बढ्न पनि तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा।